हाम्रो विद्यालयमा चाहिँ कम्प्युटर प्रोजेक्टरको राम्रो व्यवस्था छैन। कम्प्युटर त छ, विद्यार्थी 2000 नाघ्न लागिसक्यो, तर कम्प्युटर छ 5-6 वटा छ, त्योमा हामी विद्यार्थी 5-6 जना एउटा कम्प्युटरमा बस्नु परेकोले हाम्रो अलि शिक्षामा पनि असर देखेको पाइन्छ। र हाम्रो क्लासमा प्रोजेक्टर छ, तर त्यो प्रोजेक्टर पनि चन्दा उठाएको कारणले बनेको, तर त्यो प्रोजेक्टरको नि राम्ररी स्थापना नभएको, त्यो नाजुक अवस्थामा छ त्यो प्रोजेक्टर पनि। त्यसैले नगरपालिकाले चाहिँ हाम्रो स्कुलमा त्यो प्रोजेक्टर पनि राम्ररी स्थापना गरिदिनुहुन्छ भन्ने आशाको साथ आएको। र शौचालय र खानेपानीको विषयमा भन्नुपर्दा चाहिँ शौचालय पनि भएको, तर शौचालयमा चाहिँ पानीको अभाव भएको कारणले चाहिँ हामीले शौचालय राम्ररी प्रयोग गर्न नपाएको हुनाले र भन्नै पर्दाखेरि यातायात हामीले किन गर्नु पाएन भने अब एउटा बस छ होइन, विद्यार्थी दुई लट गर्नुपर्छ, रामनगर अनि दासढुङ्गासम्मको विद्यार्थी छ, एउटा बसमा त्यति टाढाको विद्यार्थीहरू एकदमै कोचाकोच भएर आउनु परेको, बसको त्यो बिचमा उठेर आउनु परेको, सानसानो भाइ बहिनीहरू उठेर आउनु परेको हुनाले उनीहरूको लागि चाहिँ नयाँ महानगरपालिकाले नयाँ बसको स्थापना गरिदिनु, बजेट पारिदिनुहुन्छ कि भनेर।
हस्, thank you.